दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। यो कार्यक्रममा हामी विषय उठान मात्रै गर्दैनौँ, विषयसँग सम्बन्धित रहेर सम्बन्धित व्यक्तिका अभिव्यक्ति र विषयसँग सम्बन्धित रहेर त्यसका वरिपरि र विषयमाथि देखिएको गाम्भीर्यतालाई लिएर प्रश्न समेत उठाउने गरेका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले प्रत्यक्ष रूपमा आफ्ना विचार, समस्या वा गुनासो समेत राख्न सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ, आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, बिस्तारै जाडो बढ्दैछ, अर्थात् चिसो मौसम सुरु भएको छ। यद्यपि काठमाडौँको किर्तिपुर भने यति बेला निकै उत्साहपूर्ण रूपमा अघि बढेको छ। अर्थात् किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा एनपिएल चलिरहेको छ। रौनक छुट्टै छ। एनपिएल सिजन 2 अन्तर्गतका खेलहरू भइरहेका छन् र अब करिब करिब अन्तिम अन्तिम चरणमा एनपिएल पुगिसकेको छ। चौतर्फी रूपमा निराशा, आक्रोश बढिरहेका बेला खेल क्षेत्र, त्यसमा पनि क्रिकेट क्षेत्रले यति बेला आम दर्शक र नेपालीहरूमा उत्साह छाएको छ। नेपाली खेल जगतमा निकै छिटो फड्को मारेको क्रिकेट क्षेत्र अहिले त्रिवी क्रिकेट मैदानमा केन्द्रित छ, अर्थात् त्यहाँ एनपिएलको सिजन 2 चलिरहेको छ। अनेक किसिमका राजनीतिक, सामाजिक, आर्थिक विकृतिहरू र रस्साकसीहरू बढ्दै गर्दा खेल क्षेत्रले भने केही मन भुलाउने बाटो बनाइदिएको छ। अर्थात् राजनीतिबाट, सत्ता, सरकार, दलहरूबाट आजित भएका जनताहरू खेल हेरेर केही घन्टा भए पनि त्यसबाट अलि बाहिर रहन सफल भएका छन्। अन्ततोगत सबै कुरा राजनीतिमा जोडिएको छ। राजनीति सत्ताकै वरिपरि नेपालको समग्र क्षेत्र अडिएको छ। अहिले सुन्तलाको सिजन छ। अघिल्ला वर्षहरूमा जति उत्पादन भएको थियो त्यो उत्पादन यो वर्ष हुन सकेको छैन र उत्पादन भएको सुन्तलाले पनि बजार मूल्य पाएको छैन, जहाँ किसानहरू चिन्तित बनेका छन्। जुन मूल्य पाउनु पर्थ्यो त्यो मूल्य किसानको हातमा पुग्दैन, तर बजारमा अचाक्ली महँगो छ, बिचौलियाहरू हाबी छन्। सुन्तला मात्रै होइन, अहिले तरकारीको भाउ समेत आकाशिएको छ। हुन त यो तरकारी उब्जनीको समय हो, सस्तो हुनुपर्ने थियो, बजारमा सुलभ मूल्यमा उपभोक्ताले तरकारी उपभोग गर्न पाउनु पर्थ्यो, किन्न पाउनु पर्थ्यो, तर यसकै मूल्य पनि आकाशिएको छ। टमाटरको भाउ आज बिहान मात्रै कालीमाटीमा 100 देखि 120 रुपियाँ प्रति केजी रहेको थियो। त्यस्तै अन्य तरकारीहरू, काउली लगायतका तरकारीहरूको भाउ पनि त्यस्तै छ। अन्तत जोडिएको छ राजनीति नै। समग्रमा कुरा गर्दै जाँदा अस्थिरताको राजनीतिको भुमरीमा नेपाल सदियौंदेखि फस्दै आएको छ। व्यवस्थाहरू पटक पटक परिवर्तन भएका छन्। व्यवस्थाहरू उद्देश्य छ जनताको लक्ष्यमा, जनताको हितका लागि भनेर राजनीति गरिरहेका छन्। व्यवस्था पटक पटक परिवर्तन भइरहेका छन्। राणाले गरेनन् भनेर राणा फालिए, पञ्चायतले गरिएन भनेर बहुदल ल्याइयो, बहुदलले पनि पुगेन भनेर गणतन्त्र ल्याइयो, तर जनताका सीमितता, जनताका अपेक्षा, जनताका जनचाहना भने पुरा हुन सकेका छैनन्। जसकारण फेरि नयाँ पुस्ता अर्थात् जेएनजी पुस्ता आन्दोलित भयो। अहिले जनताको सरकार अर्थात् जेएनजीको बलमा बनेको सरकार छ, जुन सरकारले फागुन 21मा प्रतिनिधि सभा निर्वाचनको तयारी थालेको छ। र तिनै जेएनजी हुन् जसले हिजो राजनीतिक दलका शीर्ष तहका पात्रहरू जो पटक पटक प्रधानमन्त्री अर्थात् सत्ताको नेतृत्वमा पुगे, तिनै नेतृत्वकर्ताहरूले देश बनाउन सकेनन् भनेर उनीहरूलाई फालेर अन्तरिम सरकार मार्फत पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई सत्ताको साँचो सुम्पिए। आज तिनै जेएनजी पुस्ताका ती अगुवाहरूले उनै प्रधानमन्त्री कार्कीको राजीनामा माग गर्दैछन् र भन्दैछन्, जुन अपेक्षा थियो, जुन आशा थियो, जुन भरोसा थियो, त्यो भरोसा पनि वर्तमान सरकार र त्यसको नेतृत्व गरेको सुशीला कार्कीले पूरा गर्न सकिनन्, जसका कारण उनी अब सत्ताबाट बाहिर जाँदा हुन्छ भनेर आवाज उठ्न थालेका छन् र उठाइएका छन्। हिजो मात्रै सिंहदरबार क्षेत्र र प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार क्षेत्रमा प्रधानमन्त्रीको तस्बिर अङ्कित गरेर भित्तामा पोस्टर टाँसियो र त्यहाँ लेखियो, प्रधानमन्त्री राजीनामा दियो, जनचाहना अनुसार र जेएनजीको भावना अनुसार काम गर्न सकिनौ भनेर त्यहाँ पोस्टर समेत टाँस्ने काम भयो। तिनै पोस्टर टाँस्ने व्यक्ति पक्राउ परे र 14 घण्टापछि रिहाई पनि भए। तर त्यही जेएनजीको समूह अर्थात् मिराज ढुङ्गाना समूह जसले गरी खान देऊ अभियान चलाइरहेको छ, त्यो समूहले आज पनि फेरि प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गरेको छ। अर्कोतर्फ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र वर्तमान प्रधानमन्त्री सुशीला कार्कीबीच भेटवार्ता भएको छ। पूर्व राष्ट्रपतिले सिंहदरबारमा जलेका ती भग्नावशेषहरू, जेएनजी प्रदर्शनमा जलेका भग्नावशेषहरूको अवलोकन गरेकी छन्। राजनीतिक दल कांग्रेस एमालेका त कुरै छाडौँ, उनीहरू आन्तरिक प्रतिस्पर्धा अर्थात् महाधिवेशनका नाममा गुट बनाउँदै एकले अर्कोप्रति, एक समूहले अर्को समूहप्रति कटाक्ष गर्दै अब नेतृत्वमा को पुग्ने र कसरी पुग्ने, कस्तो बल लगाउने भन्नेमा उनीहरूको व्यस्तता बढ्दै गएको छ। दर्शकवृन्द, आज हामी यिनै विषयवस्तु उठान गर्नेछौँ। यहाँहरूका पनि केही विचार, समस्या वा गुनासो छन् भने प्रत्यक्ष रूपमा टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा टेलिफोन गर्न सक्नुहुनेछ। आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, अझै चर्चाको विषय यति बेला पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भ्रष्टाचारको बारेमा अख्तियारले अनुसन्धान गरिरहेको छ र मुद्दा दायर गर्ने प्रक्रिया पनि बढिरहेको छ। पूर्व प्रधानमन्त्री स्वर्गीय प्रधानमन्त्री सुशील कोइरालादेखि अहिलेका चर्चित नेताहरूका अनुहार समेत यो भ्रष्टाचार प्रकरणको लिस्टमा नाम परेका छन्। यिनै विषय उठान गर्नेछौँ। दर्शकवृन्द, सुरुमा जेएनजी अगुवा मिराज ढुङ्गानाले आफ्नै जोडबलमा बनेको सरकारको प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गरेका छन्। उनले आफ्ना सहकर्मी अर्थात् जेएनजीकै अर्का प्रकाश शर्मालाई जसरी प्रहरीले पक्राउ गर्यो, प्रधानमन्त्रीको राजीनामा माग गर्दै उनले पोस्टर टाँसेका थिए र उनले रिहाई हुने बेलामा मिराज ढुङ्गाना सोही स्थानमा पुगेर फेरि पनि बोलेका छन्, जेएनजीका माग पुरा हुँदैनन् भने प्रधानमन्त्रीले आफ्नो कुर्सीमा बस्नुको पनि कुनै तुक र अर्थ छैन, राजीनामा देऊ भनेर उनले राजीनामा माग गरेका छन्। सुरुमा यो सुनौ।
यो अवस्था सिर्जना नै नगरिदिनु भइदिएको भए हुन्थ्यो। हाम्रो माग भनेको एकदम सरल खालको छ, नेपाली जनताको हितको लागि नै छ। आन्दोलनले चाहिँ ठुलो देश चाहिँ विकास हुने चाहिँ सम्भावना थियो आन्दोलनपछि, तर यो सरकार चाहिँ हाइज्याक भयो भनौँ। किनभने 3 महिना त हामीले दिएको हो, उहाँले केही चाहिँ सिग्निफिकेन्ट काम केही पनि गर्नु भएन, महत्त्वपूर्ण कुराहरू केही पनि दिनु भएन देशको लागि। त्यो कारणले चाहिँ अब हामीले चाहिँ अभियान चलाइरहेको छौँ। यदि सक्नुहुन्छ भने आन्दोलनको मर्म बुझ्नुहुन्छ भने चाहिँ त्यही अनुसार काम गर्नुहोस्, नत्र भने राजीनामा दिनुहोस्। हामीले सोझो कुरा गरेँ। आन्दोलनपछिको सरकारले नगरे अब आउनेवाला निर्वाचित सरकारले गर्छ, यी पुराना शक्तिहरू अथवा पात्रहरूले गर्छन् भन्ने त अब आश गर्नै सकिँदैन नि, होइन? किनभने हामीले त बारम्बार विश्वास गरिरहेको हो। आन्दोलनको सरकारले पनि यदि विकास गर्न सक्दैन भने केले गर्न सक्दैन? त्यही भएर आन्दोलनको बेइज्जत नगरिदिनुहोस् प्रधानमन्त्रीज्यू। त्यही भएर सक्नुहुन्न भने राजीनामा दिनुहोस्।
सबै मिलेर गोलमेच चाहिँ भनौँ न एउटा चाहिँ अन्तर्क्रिया गरेर चाहिँ त्यसपछि गरौँला, तर सक्नु हुँदैन भने छोड्यो।
दर्शकबिन, मिराज ढुङ्गा थिए उनी। उनले प्रधानमन्त्रीको राजीनामा माग गरेका थिए। त्यस्तै उनी सँगसँगै सोही ठाउँमै अभिव्यक्ति दिइरहेका थिए प्रकाश शर्मा, जो हिजो मात्रै अर्थात् शनिबार प्रधानमन्त्री कार्कीले राजीनामा दिनुपर्छ भन्दै बालुवाटार र सिंहदरबार क्षेत्रमा प्रधानमन्त्री सुशीला कार्कीको पोस्टर टाँस्दै हिँडेका थिए र त्यसै क्रममा उनी पक्राउ पनि परेका थिए। उनी के भन्छन् त, यो पनि सुनौ।
पछिल्लो समय उहाँको विषयमा हामीले राजीनामा सहित तपाईँहरूले यदि गर्न सक्नुहुन्छ, जेनजीकै माग पुरा गर्न नसक्ने हो भने तपाईँले राजीनामा दिनुहोस् भनेर एउटा पर्चा टाँसेका थियौँ हामीले त्यहाँ सिंहदरबार बालुवाटारमा। त्यही कुरालाई लिएर साँझखेरि, हिजो साँझ हो खासमा मलाई चाहिँ गिरफ्तार गरेको। गिरफ्तार गरेर कोही कसैलाई पनि सम्पर्क गर्न पनि दिइएन होइन, ल्याएर भित्र राखियो। बिहान मात्रै फोन गर्न पाएँ साथीहरूलाई मैले होइन। त्यसो भएपछि अहिले चाहिँ छुटेको छु भनौँ न, त्यही हो। यो कुरा कसो हो भन्दाखेरि हामीले फेरि बिचमा यो 23 गतेको जुन घटनाको छानबिन नगरिकन 24 गते धेरै चाहिँ जेनजीहरूलाई ल्याएर हालिएको रहेछ, यहाँभित्र थुनिएको रहेछ होइन, धेरै जेनजीहरू हुनुहुन्छ। त्यो भए हुनाले हामीले फेरि यसको पनि कुरा गरिरहेका छौँ कि 23 गतेको छानबिन गरेर मात्रै 24 गतेको छानबिन गरौँ भन्ने कुरा चाहिँ हाम्रो थियो। प्रधानमन्त्रीले यो कुरा सुनिराख्नु भएको छैन, नसुन्दाखेरि उहाँको राजीनामा हामीले मागेका छौँ। त्यही हो। अचम्मको कुरा छ, यो विडम्बनाको कुरा छ। हेर्नुहोस्, जेनजी विद्रोहको जगमा बनेको सरकारले जेनजीहरूलाई नै टार्गेट गर्ने र जसले चाहिँ जेनजीहरूको हत्या गरे उनीहरूलाई चाहिँ खुलमखुल्ला हिँड्न दिने जुन खालको गतिविधि गरिरहेको छ, यही भएर नै यो सरकारको राजीनामाको विकल्प छैन सुशीला कार्कीको र यो चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीको भन्ने चाहिँ हाम्रो कुरा हो।
दर्शकबिन, अब हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलतर्फ केन्द्रित रहन्छौँ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भ्रष्टाचार भएको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5 जना तत्कालीन मन्त्री सहित 55 जनालाई विपक्षी बनाएर विशेष अदालतमा मुद्दा पुर्याएको छ। उक्त मिसिलमा 8 अर्ब बिगो दाबी समेत गरिएको छ र अख्तियारका तत्कालीन मन्त्रीहरू डाक्टर रामशरण महत, पुष्टबहादुर बोगटी, रामकुमार श्रेष्ठ, भीम आचार्य र दीपक अमात्यलाई विपक्षी बनाइएको छ। त्यस्तै 10 जना तत्कालीन सचिवहरूलाई पनि विपक्षी बनाइएको छ। पूर्व मन्त्रीमध्ये माओवादी नेता बोगटीको निधन भएको छ। उनी त्यसबेला पर्यटन मन्त्री समेत भएका थिए। त्यस्तै काङ्ग्रेस नेता रामशरण महत अल्जाइमरका कारण स्मरण शक्ति कमजोर भएर राजनीतिमा सक्रिय छैनन्। एमाले नेता भीम आचार्य विघटित प्रतिनिधि सभा सदस्य समेत थिए र उनी एमालेको उपाध्यक्षको दावेदारका रूपमा समेत अहिले महाधिवेशनमा प्रस्तुत भइरहेका छन्। त्यसैगरी रामकुमार श्रेष्ठ भने खिलराज रेग्मी नेतृत्वको सरकारका पालामा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको सिफारिसमा पर्यटन मन्त्री बनेका थिए। श्रेष्ठ यसअघि अख्तियारले दायर गरेको अकुत सम्पत्ति आर्जनको मुद्दामा पनि विशेष अदालतबाट दोषी ठहर भइसकेका व्यक्ति हुन्। त्यसैगरी अख्तियारले नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक रतीश चन्द्रलाल सुमन, तत्कालीन प्रोजेक्ट म्यानेजर हाल क्यानका निलम्बित महानिर्देशक प्रदीप अधिकारी सहित 55 जनालाई प्रतिवादी बनाएको छ। त्यस्तै तत्कालीन सचिव सुरेशमान श्रेष्ठ, कार्यदलका संयोजक तथा सर्वोच्चका पूर्व रजिस्ट्रार रामकृष्ण तिमिल सेना लगायत त्यस बेलाका उच्च अधिकारीको ठूलो संख्या यो प्रकरणमा परेका छन्। अर्थात् पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको भ्रष्टाचारको ठहरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5 जना तत्कालीन मन्त्री सहित 55 जनालाई विपक्षी बनाएर विशेष अदालतमा मुद्दा लगेको छ।
र यसको अब विशेष अदालतले छिनोफानो गर्नेछ, त्यहाँ बहस हुनेछ र दोषी उप अर्थात् भ्रष्टाचारी उप पक्कै पनि कारबाही हुनेछ भन्ने अपेक्षा गरिएको छ। यता मकवानपुरको हेटौडा उपमहानगरपालिकाभित्र हिजो दिनभर जसो डोजर आतंक थियो। धमाधम हिजो बिहान 6 बजेदेखि नै त्यहाँ डोजरहरू चलेर अनाधिकृत रूपमा बनाइएका संरचनाहरू भत्काइएको थियो। त्यहाँ स्थानीयको आक्रोश पनि थियो, आन्दोलन पनि थियो, रिसिबी पनि थियो, साथसाथै समर्थन पनि थियो। र हिजो दिनभर जसो करिब करिब 500 भन्दा बढी भौतिक संरचनाहरू भत्काइएको भनेर बताइएको छ, तर त्यसले निरन्तरता आज भने पाएको छैन। खास गरी सर्वोच्च अदालतले उत्प्रेषक आदेश जारी गरेको थियो र त्यो आदेश जारी भएपछि त्यहाँ आजबाट डोजर लगाउन बन्द गरिएको छ, अर्थात् त्यहाँ संरचना भत्काएर सडक विस्तारको कामलाई रोकिएको छ, प्रष्ट देखिएको छ। हिजो दिनभर जसो डोजर चलेको हेटौडा उपमहानगरपालिकामा आज भने बन्द गरिएको छ। हिजो त्यही विषय सर्वोच्च अदालतको उत्प्रेषक आदेश नदेखेको सडक विभागले आज त्यही आदेश देख्दै त्यहाँ संरचना भत्काउन रोकेको छ, जसका कारण पनि स्थानीयहरू थप आक्रोशित हुने देखिएको छ र स्थानीयहरू समेत त्यहाँ विभाजित भइरहेका छन् र त्यहाँ अनाधिकृत रूपमा बसोबास गरेका संरचना बनाएका ती संरचनाहरू भत्काउनका लागि धेरै पहिलेदेखि नै तयारी गरिएको थियो, प्रयास पनि गरिएको थियो, तर अदालतका आदेशका कारण पटक पटक स्थगित भएको थियो र यो पटक शनिबार त्यहाँ 500 भन्दा बढी संरचनामा डोजर चले पनि आइतबारदेखि भने अर्थात् आजदेखि भने त्यहाँ डोजर बन्द भएको छ। दर्शकवृन्द, अर्कोतर्फ रुकुम पश्चिमका शक्तिशाली नेता पूर्व माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मालाई आज आफ्नै गृह जिल्लामा कालो झण्डा देखाइएको छ। उनी आज आफ्नो गृह जिल्लामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्नका लागि बिहानै त्यहाँ पुगेका थिए र त्यहाँ पुगेका जनार्दन शर्मालाई स्थानीय नेपाली कम्युनिस्ट पार्टी जुन पूर्व माओवादी केन्द्रका नेताहरूले उनलाई कालो झण्डा देखाएका छन्। पश्चिम रुकुममा जनार्दनको प्रभाव निकै बलियो थियो। उनी त्यहाँका सर्वशक्तिमान नेता भन्दा फरक नखाने खालका नेता थिए, अर्थात् उनी जब गृह जिल्लामा जान्थे त्यो जिल्लामा उनलाई रेड कार्पेटले स्वागत गरिन्थ्यो। आज भने तिनै जनार्दनलाई त्यहाँका जनताले, विशेष गरी नेपाली कम्युनिस्ट पार्टीका कार्यकर्ताले कालो झण्डा देखाएर विरोध गरेका छन् र भनिरहेका छन्, तिमीले धोका दियौ, तिमी धोकेबाज हौ भनेर उनलाई आरोप लगाइरहेका छन्। सडकमा बिहानैदेखि जम्मा भएका उनीहरूले कालो झण्डा प्रदर्शन गरेका थिए र जनार्दन शर्मा आउने खबर सुन्ने बित्तिकै जम्मा भएका उनीहरूले जनार्दन विरुद्ध नाराबाजी गरेका थिए। उनलाई आफ्नो पार्टी छोडेर अर्थात् प्रचण्डको छाया छत्र छोडेर बाहिर गएकोमा उनीहरू आक्रोशित थिए र भन्दै थिए, अब तिम्रो रुकुम पश्चिमबाट हैसियत सकियो भनेर उनीहरूले हुङ्कार समेत छाडिरहेका थिए। दर्शकवृन्द, राजनीतिक परिवर्तन सँगसँगै जनार्दन जब प्रचण्डको साथबाट बाहिर गए र अर्को शक्ति निर्माण गर्न पुगे, त्यसपछि स्वयं जनार्दनलाई आफ्नै गृह जिल्लामा समेत अहिले गाह्रो भएको अवस्था छ। खास गरी भागबण्डाको दर्शकवृन्द, यही विषयमा त्यहाँ एउटा विज्ञप्ति पनि आएको छ र त्यहाँ भनिएको छ, विगतमा एउटै पार्टीमा क्रियाशील रहेको र भविष्यमा सहकार्यको सम्भावनालाई समेत मध्यनजर गर्दै नेपाली कम्युनिस्ट पार्टी रुकुम पश्चिम र प्रगतिशील लोकतान्त्रिक पार्टी रुकुम पश्चिमबीच जिल्ला सदरमुकाम स्थित भौतिक संरचनाहरू प्रयोग गर्ने सम्बन्धमा पनि सहमति भएको। अर्थात् अब यहाँ बुझ्न सकिन्छ, जनार्दन शर्माले रुकुम पश्चिममा पुगेर एउटा अर्को छुट्टै सहमति गर्न भ्याएका छन्। अर्थात् हिजो आफू माओवादी केन्द्रमा भएका बेला जसरी त्यहाँ संरचनाहरू निर्माण गरिएको थियो, ती निर्माण भएका संरचनाहरू अहिले आफू अलग अभियानमा जोडिए पनि त्यहाँ भौतिक संरचनाहरू भने प्रयोग गर्नेमा उनीहरू सहमति जुटेका थिए। जस्तै भागबण्डा गरिरहेका छन्। मुसिकोट नगरपालिका 5 को सेरिङगाउँ स्थित शहीद स्मृति प्रतिष्ठान र स्कन्द नर्मद फाउन्डेसन परिसरभित्र रहेका भवन सहितका सम्पूर्ण भौतिक संरचनाहरू नेपाल कम्युनिस्ट पार्टीले प्रयोग गर्ने सहमति भएको छ भने मुसिकोट नगरपालिका वार्ड नम्बर 1 खलङ्गा स्थित स्कन्द नर्मदा स्मृति फाउन्डेसनको नाममा रहेको भवन प्रगतिशील लोकतान्त्रिक पार्टीले प्रयोग गर्ने भागबण्डा भएको छ र यो सम्झौता 21 गतेदेखि लागू हुने, अर्थात् आजदेखि लागू हुने भनेर त्यहाँ सम्झौता समेत गरिएको अवस्था छ। दर्शकबिन, यी भए पोखराको अन्तर्राष्ट्रिय विमानस्थलदेखि हेटौडाका भौतिक संरचनामा डोजर चलेको र रुकुम पश्चिममा जनार्दनमाथि कालो झण्डा देखाएको विषय। अब हामी राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालको अभिव्यक्तितर्फ केन्द्रित हुन्छौँ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले अहिले देशका अगाडि निकै ठुला चुनौतीहरू देखा परेको भनेर अभिव्यक्ति दिएका छन्। आज संसद सेवा दिवसको अवसर पारेर काठमाडौँमा कार्यक्रम आयोजना गरिएको थियो र त्यो कार्यक्रममा सम्बोधन गर्न पुगेका अध्यक्ष दाहालले देशमा धेरै समस्या छन् र धेरै समस्यालाई पार लगाउने जिम्मेवारी पनि पुरा गर्नुपर्नेछ, त्यसका लागि गम्भीर बन्नुपर्नेछ भन्दै अभिव्यक्ति दिएका छन्। अब सुनौ राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालको यो भनाइ।
आफ्नो कामलाई अगाडि बढाउनु गरी एकदम कामप्रति उत्कट एकदम चाहिँ एउटा इच्छा शक्ति चाहिँ बढी हुनुपर्छ कि, अनि मान्छे बल्ल प्रेरित भइरहेको छ। आफ्नो कामप्रति एकदम इच्छुक भइराख्न सक्नु पर्यो, अनि बल्ल चाहिँ उत्प्रेरित हुन्छ भन्ने लाग्छ। कामप्रति, आफ्नो कामप्रति विश्वस्त भइराख्नु पर्यो भन्ने हुन्छ। तर यो हुनको निम्ति फेरि स्वयं मैले अघि भने नि विश्वस्त छैन भन्ने कुरा यदि स्वयं सबैलाई थाहा नहुन सक्छ, त्यो आफै स्वयं स्वच्छ छविको छु कि छैन भन्ने कुरा आफैप्रति विश्वस्त भएन त्यो मान्छे कहिल्यै पनि उत्प्रेरित हुँदै हुँदैन, अर्कोले भने पनि जे गरे पनि। त्यस कारण पहिलो चाहिँ शर्त के हो त भन्दा स्वच्छ छविको हुन पनि जरुरी छ। आफ्नो कामप्रति विश्वस्त, आफैप्रति विश्वस्त, आफ्नो चाहिँ जिम्मेवारीप्रति विश्वस्त र आफ्ना कामलाई मैले यहीँबाट चाहिँ एउटा चाहिँ सफलता प्राप्त गर्न सक्छु भन्ने कुराको चाहिँ विश्वस्त बन्यो भने मान्छे खास खास अवस्थामा कसैले चाहिँ सानातिना विषयहरूमा मोटिभेट गर्ने कुरा त एउटा होला, नत्र ऊ आफै भइराख्नुपर्छ भन्ने लाग्छ मलाई। धेरै विषयहरू यताबाट चाहिँ हामीले सोच्न जरुरी छ। अब अर्को उत्प्रेरणा आउने, हामी त अलि बढी चाहिँ कोही कसैको अन्डर, कोही कसैको अन्डर, कोही कसैको अन्डरमा छौँ नि। सभामुखज्यू, सामान्य सभामुखज्यू र म राष्ट्रिय सभाको अध्यक्ष, यसो हेर्दा हामीभन्दा माथि त कोही छैन यहाँ त, यसो हेर्दाखेरि। तर हामी पनि कसैको अन्डरमा छौँ। या त हामी विचारको मामला, या त हाम्रो जिम्मेवारी जे लिएर आएका छौँ नि, जहाँबाट हामी जिम्मेवारी लिएर आएका छौँ त्यो जिम्मेवारी पुरा गर्नको निम्ति पनि त हामी त्यो अन्डरमा हुन सक्छौँ। महासचिवजी यसो हेर्दा यहाँको कर्मचारी उसबाट हेर्दा सबैभन्दा माथि उहाँ नै हो, उहाँ पनि कहीँ त हुन सक्ने कुरा भयो। सचिवहरू गर्दै जाँदा हामी कहीँ न कहीँ कहीँ न कहीँबाट छौँ। ती भनेको फेरि के हो त, कहीँ हुनु भनेको त्यो फेरि प्रेरणाको उत्प्रेरणाको एउटा स्रोत पनि त निरन्तर त्यो एउटा उसमा छ भन्ने कुरा नै हो। तर आफ्नो हाकिम कर्मचारीको निम्ति, पार्टीमा काम गर्नको निम्ति आफ्ना नेताहरूको व्यवहारले पनि मान्छे उत्प्रेरित हुने नहुने अथवा त्यो खालको एउटा त्यो यी कन्डिसनहरू पनि छन् त्यहाँभित्र, यताबाट हेर्ने कुरा हुन्छ। तर जे जे भए पनि फेरि मेरो अन्तिम निष्कर्ष कहाँनिर हो भने हाकिम ठिक कि बेठिक, नेता ठिक कि बेठिक, आफूभन्दा माथिको नेता, त्यो मुख्य कुरा होइन। त्यो यदि बेठिक छ भने त्यसैलाई कोट्याइराखेर आफू सधैँ दुखी बनिराख्ने कुराले कहिले त्यो मान्छेले मतलब प्रगति गर्न सक्दैन। त्यस कारण चाहिँ एउटा भनाइ छ क्या, कसले के गर्यो मुख्य कुरा होइन, मैले के गर्ने हो जीवनमा त्यो कुरोप्रति हेक्का राख्यो भने त्यही मुख्य कुरा हो र सफलताको कडी भनेको त्यहीँबाट सोध्नु, मैले के गर्ने हो, यताबाट चाहिँ सोच्न सक्यो भने अगाडि बढ्न सकिन्छ भन्ने लाग्छ। यिनै विषयहरू नै हुन् जस्तो लाग्छ उत्प्रेरणाको निम्ति। आफू आफैमा सबभन्दा बढी केन्द्रित आफैमा हुने कुरा र अनि आफू नजिकका चाहिँ सबै वातावरणहरूलाई आफ्नो अनुकूल बनाएर उत्प्रेरित बनिराख्ने कुरा, यी आदि विषयहरूमा अलिकति बढी सोच्न जरुरी छ भन्ने लाग्छ। मलाई एउटा कुराले असाध्यै हुन्छ क्या, म यसो हेर्छु बच्चाहरूको हुन्छ नि, त्यो फेसबुकहरूमा आउँछ नि, एउटा टिचर जो पढेर एकदम शिक्षित भएर ऊ स्कुलमा जान्छ पढाउन, उसले एउटा विषय पढाउँछ, कि त म्याथ पढाउँछ, कि त इङ्ग्लिस पढाउँछ, कि त साइन्स पढाउँछ। त्यो बिचरा 8-9 वर्षको 7 वर्षको बच्चाले झोला भरी किताब लिएर गएर सबै पढ्नुपर्ने, यो कहाँको न्याय हुन्छ नि भने यी यस्ता यस्ता विषयहरू छन् क्या। अब यसले गर्दा मान्छेले आफूलाई आफैले चाहिँ सच्याउने, करेक्सन गर्ने, अगाडि बढ्ने कुराले अलिक बढी ध्यान दिन्छ भन्ने लाग्छ। मैले अब यहाँ धेरै कुरा गर्ने भन्दा पनि आजको यो कार्यक्रम अन्तमा मैले भन्दा पूर्ण सफल भएको छ र यसले चाहिँ जुन एउटा हामीलाई उत्प्रेरित गरिराखेको छ अगाडि।
दर्शकबिन, यसैबीच केही बेर अघि मात्रै प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै नेपाली कांग्रेस पनि सर्वोच्च अदालत पुगेको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरे, सचेतक सुशीला थिङ लगायत 8 जना पूर्व सांसदहरू निवेदन लिएर सर्वोच्चमा पुगेका हुन् र उनीहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै रिट निवेदन दायर गरेको कुरा हामीलाई प्राप्त भएको छ। यसअघि नेकपा एमाले पनि प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च पुगेको थियो र नेपाली कांग्रेसले सर्वोच्चको निर्णय जे आउँछ त्यो आफू पालना गर्न तयार रहेको अभिव्यक्ति दिएको थियो। तर शुक्रबार मात्रै नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाबीच करिबन 2 घण्टा भन्दा बढी लामो समयसम्म भेटवार्ता भएको थियो र त्यही भेटवार्ताको सङ्केतका रूपमा आज नेपाली कांग्रेस सर्वोच्च अदालतमा प्रतिनिधि सभा पुनर्स्थापनाका लागि गएको हो कि भन्ने सङ्केतका रूपमा समेत बुझिएको छ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म काभ्रे पाँचोक नमोबुद्ध नगरपालिका वडा नम्बर 2 उच्चाकोटबाट कृष्ण प्रसाद तिमल्सिना।
हजुर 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 हजुर, आफ्नो विचार राखिदिनुहोस्।
अब तपाईँ हामीले राख्ने विचार भन्दा पनि तपाईँ त धेरै जसो अब यी नेताहरूकै कुरो अगाडि आउँदो रहेछ। हामीले त खोइ विचार राख्ने त समय नै नपाउने रहेछौँ के। तपाईँको टेलिभिजनको स्क्रिनमा नम्बर चाहिँ आउँछ, 5:30 बजीतिरै नम्बर आउँछ, तर चाहिँ खोइ अब नेताहरूका कुरा सुन्दा सुन्दै हाम्रो त विचार राख्नै नपाउने रहेछौँ के।
हजुर, पक्कै पनि यहाँहरूले पाउनुहुन्छ। यहाँहरूलाई हामीले टेलिफोन खुल्ला गरिदिएका छौँ। हुनसक्छ कुनै बेला टेलिफोन व्यस्त भएको बेला पनि हुनसक्छ, अथवा यहाँले राखी पनि रहनु भएको छ।
व्यस्त हुँदा हुँदै पनि अब त्यहाँ कनेक्सन हुन्छ, अब सुरु भइसकेपछि तपाईँहरू सबै नेताहरूकै कुरो राखिदिनुहुन्छ।
हजुर
नेताहरूको कुरो त हामीले सुनिसक्यौँ त, 30 वर्षदेखि सुनिरहेका छौँ त, बुझ्नु भएन?
हजुर हजुर
अब म त्यसै पार्टीको हुँ, मलाई त त्यो विषयको कुरो भएन। तर एउटा यथार्थ कुरो चाहिँ के भन्दाखेरि चाहिँ अस्ति एकजना चाहिँ मैले काङ्ग्रेसका गगन थापाजीको एउटा विचार सुनेको थिएँ मैले इन्टरभ्यूमा।
हजुर आहा
उहाँको एउटा तपाईँहरू एउटा देशको चाहिँ इम्पोर्टेन्ट पर्सन यस्ता विषयमा एउटा के भन्दाखेरि चाहिँ निर्वाचनभन्दा अगाडि हिजो 62 सालमा जे कुरा भएका हामी सभाको निर्वाचन पछाडि यो कुराहरू गर्ने भनेर एउटा प्रस्ताव गरेर सरी जानुपर्छ भने अब तपाईँ निर्वाचन त होला भन्नुहोस् न, अब चाहिँ फागुन 21 गते निर्वाचन त तर समस्याको समाधान त छैन, पक्का छैन।
आहा
हिजो विशाल मोहम्मद भागाभाग गरेर हेलिकप्टरमा हाल्नु पऱ्यो, भोलि त 10 दल हुनुपर्छ चाहिँ यहाँ सरकार बनाउनुलाई नै 10 दल नभइकन सरकार बन्नेवाला छैन कि, यहाँ बन्दैन नै।
आहा
नयाँ दलहरू आएका छन्, आफ्नो दबदबा छँदैछ नै, हरेक चाहिँ वडामा चाहिँ उनीहरूका सङ्गठन एकदम बलिया सङ्गठन छन्। त्यस कारणले केही न केही हुँदाखेरि चाहिँ हिजो यहाँ आउने भनेका त यहाँ दबदबा त पुराना दलहरूकै दबदबा हुन्छ। त्यसो अर्थ यहाँ एउटा चाहिँ गगन थापाले अस्ति एउटा चाहिँ के प्रस्ताव लिएर आउनुभयो भन्दाखेरि चाहिँ योभन्दा अगाडि एउटा सबै स्टेक होल्डरहरू जो जति हुनुहुन्छ स्टेक होल्डरहरू चाहिँ बसेर हामी भोलि चाहिँ यो फागुन 21 अथवा चाहिँ चैत 21 होला अथवा वैशाख 21 होला, त्यहाँ चाहिँ बसेपछि एउटा निर्वाचन जहिले भए पनि हामी यो कुरा गर्ने भनेर यो यहाँका चाहिँ सुरक्षाकर्मी भए, राजा भए, भोलि चाहिँ यहाँका डाक्टर भए, इन्जिनियर भए, वैज्ञानिक भए, सबै पक्ष बसेर सबै थरीका चाहिँ बसेर चाहिँ एउटा सहमति गरौँ।
आहा
त्यो सहमतिपछि निर्वाचनमा जाउँ, भोलि वैशाखमा गरौँ अथवा जेठमा निर्वाचन गरौँ, तर एउटा समस्याको समाधान देशलाई निकास दिने कुरोमा चाहिँ लिएर आउँ भन्ने चाहिँ एउटा उहाँको एउटा दृढ सङ्कल्प देखेँ मैले के, एउटा युवा जेन्जी होइन जेन्जी why हो त होइन, अब हाम्रै एजका चाहिँ मान्छे हुनु उनी त होइन, तैपनि उनको एउटा प्रस्ताव छ।
आहा हजुर
त्यो प्रस्ताव अब अरू अरू पार्टीका जेन्जीहरू पनि होलान्, उहाँहरूले पनि त्यो लिएर आउनु। तर एउटा चाहिँ यसमा चाहिँ तपाईँहरू, म चाहिँ के भन्छु भन्दाखेरि तपाईँहरू जो एउटा चाहिँ फ्रन्ट लाइनमा हुनुहुन्छ, तपाईँहरू चाहिँ पत्रकार, यो पत्रकारिता भनेको चाहिँ एउटा देशको चौथो अङ्ग, तपाईँहरूको अहम भूमिका हुन्छ यो विषयमा। देशलाई कता लैजाने कता डोर्याउने भन्ने विषयमा चाहिँ तपाईँहरूको चाहिँ एउटा ठुलो योगदान छ देशमा। त्यसर्थ म चाहिँ तपाईँहरूलाई के सुझाव दिन्छु भने को को हुन् ती उहाँहरूलाई चाहिँ लिएर आएर यहाँ एउटा प्रत्यक्ष रूपमा चाहिँ जनताका सामु लिएर आएर चाहिँ तपाईँहरूले चाहिँ यो विषयको चाहिँ बहस चलाइदिनु भयो भने देशले निकास पाउँछ कि भन्ने हामी एउटा आम नागरिकको आशा हो। तथापि अब अहिले निर्वाचन गर्यो, जेनजी समस्या अब चाहिँ भनौँ न अब संविधान बाहिर भित्र जे भए पनि एउटा सरकार बनेको छ। एउटा त यो त केवल म त के देख्छु भन्दाखेरि एउटा चौतारामा बिसाएको भारी मात्रै हो। यो भारी कता जाने हो? प्रत्यक्ष अप्रत्यक्ष रूपमा देश त चाहिँ सेनाको कब्जामा छ अहिले। हेर्नुहोस् न, हो कि होइन भन्नुहोस् न। राष्ट्रपतिले स्वीकृति दिएका छन्, देश त सेनाको चाहिँ कमान्डमा छ अहिले, होइन र? तर तपाईँ पत्रकार महोदयहरूले चाहिँ यो विषयमा विशेष ध्यान दिनु होला भन्ने चाहिँ मेरो एउटा सुझाव र आग्रह हो।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग काभ्रेको नवबुद्धबाट रामकृष्ण तिमिल्सिना जोडिनु भएको थियो। उहाँले निकै गहन र बुझ्नुपर्ने र हामी अहिले कुन बाटोमा छौँ भन्ने विषयमा आफ्ना तार्किक विचार व्यक्त गर्नुभएको थियो।
उहाँले भन्नुभएको थियो, हामी नेताहरूका भनाइ, नेताहरूका झगडा, नेताहरूका ती चिप्ला कुरा सुन्दा सुन्दै दिक्क भएका छौँ। अब हामी नेताका कुरा होइन, काम देख्न चाहन्छौँ, सुशासन देख्न चाहन्छौँ, भ्रष्टाचार अन्त्य भएको देख्न चाहन्छौँ भन्ने उहाँको आशय थियो। साथसाथै उहाँले भन्नुभएको थियो, फागुन 21मा निर्वाचन, चैत 21मा निर्वाचन अथवा वैशाख 21मा निर्वाचन, निर्वाचन त निर्वाचन, तर निर्वाचनबाट हुने उपलब्धि के हो यसमा बढी ध्यान दिनुपर्छ भन्ने उहाँको मनसाय थियो। यही तरिका, तौर तरिका र यही पद्धतिमा निर्वाचनमा गएर फागुन 21मा निर्वाचन होला अथवा त्योभन्दा पछि कुनै मितिमा निर्वाचन होला, तर त्यो निर्वाचनले दिने परिणाम के हो त? अहिले यही अवस्थामा निर्वाचनमा गयौँ भने सत्ता सञ्चालन गर्नका लागि अर्थात् प्रधानमन्त्री बन्नका लागि, सत्तामा बहुमत पुर्याउनका लागि प्रतिनिधि सभामा अब पहिला जस्तो 2-4 दल मिलेर सम्भव नहुने, करिबन 10 दल मिल्नुपर्ने भन्ने उहाँको त्यो धारणा पनि थियो। अब सबै दलहरूबाट अथवा राजनीतिक दल, जेएनजी समूह, प्राज्ञिक बौद्धिक क्षेत्र सबै मिलेर अब देशलाई निकास दिने गरी बहस हुनुपर्छ। निर्वाचन 1-2 महिना पर सर्दैमा कहीँ कहीँ केही हुँदैन, तर यसको निकास देशको निकासका खातिर हुनुपर्छ र त्यसपछि अगाडि बढ्नुपर्छ भन्ने मनसाय उहाँले व्यक्त गर्नुभएको थियो। यता आज मात्रै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री सुशीला कार्की बीच पनि भेटवार्ता भएको छ। भेटमा सुशासनका कुरा भएका छन्, निर्वाचन सम्पन्न गराउने कुरा भएका छन् र अब देशलाई निकास दिने बारेमा कार्की र भण्डारी बीच वार्ता भएको, छलफल भएको भनेर सञ्चार मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। भण्डारी र कार्की बीच के के कुराकानी भयो त? अब सुनौ सञ्चार मन्त्री जगदीश खरेलको यो भनाइबाट।
उहाँहरूको भेटघाटको क्रममा खास गरेर सुरुमा अलिकति स्वास्थ्यका कुराहरू, दैनिक दिनचर्याका कुराहरू र व्यक्तिगत कुराकानीहरू भए। पारिवारिक कुराहरू पनि एकदमै आत्मीय रूपमा उहाँहरू बिचमा भयो र त्यो बाहेक अहिले सरकारले गरिरहेको कामको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूले पनि सेयर गर्नुभयो र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट जुन निर्धारित मितिमा निर्वाचन फागुन 21 मा गर्ने भनिएको छ त्यसलाई राम्रोसँग सम्पन्न गर्न उहाँले सल्लाह दिनुभयो र साथ सहयोगको लागि पनि आवश्यक पर्यो भने म गर्छु भन्ने कुराहरू आएको छ। यो बाहेक अब सुशासनको सन्दर्भमा र अरू कुराहरूको सन्दर्भमा पनि प्रधानमन्त्रीले चालिरहेको कदमप्रति उहाँले चाहिँ नि एकदमै सकारात्मक भाव राख्नुभयो र आवश्यक परेको अवस्थामा चाहिँ थप सहयोगहरू पनि, सुझाव सल्लाहहरू पनि दिने कुराहरू गर्नुभयो र प्रधानमन्त्रीले पनि त्यही रूपमा कुराहरू गर्नुभयो र बडो सौहार्दपूर्ण रूपमा दुईजना नेपालको इतिहास बनाएको व्यक्तित्वहरू, अघि नै मैले यहाँहरूलाई जाहेर गरेँ, पहिलो महिला प्रधान न्यायाधीश, त्यस्तै गरेर पहिलो महिला प्रधानमन्त्री बन्नुभएका सम्माननीय सुशीला कार्कीज्यू, त्यस्तै गरेर अर्को इतिहास बनाउनु भएको सम्माननीय अब त्यति बेलाको चाहिँ अहिले अब पूर्व राष्ट्रपति, प्रथम महिला राष्ट्रपति विद्यादेवी भण्डारीज्यू बिचको यो भेटघाट एक हिसाबले औपचारिक रूपमा पनि एकदमै महत्त्वपूर्ण रह्यो।
खासमा यो भदौ 24 गते जुन घटना भयो, सरकारी भवनहरू तोडफोड, आगजनी, लुटपाट विभिन्न घटनाहरू भए। मलाई सिंहदरबारको अवस्था वस्तु परिस्थिति हेर्न मन थियो। त्यो सिंहदरबारको वस्तु परिस्थिति हेर्दाखेरि यो पुरानो पार्लियामेन्ट भवन हो। यो भवन जुन आँगनमा हामी उभिएका छौँ। धेरै दुःख लाग्यो। सरकारले, नेपाल सरकारले चाँडै यिनीहरूको पुनर्निर्माण गरेर पुरानो अवस्थामा ल्याउनेछ भन्ने मैले आशा गरेको छु। त्यो नहुने कुरा भयो। अझ त नेपाली जनताको लागि एउटा दुःखद घटना भयो। नेपालको इतिहासमा कहिले नभएको दुःखद एउटा घटना अब यो इतिहासमा नभएको भविष्यमा नहोस् भनेर हामीले यस्तो कुनै पनि घटना नहोस् भनेर आशा गर्नुपर्छ।
दर्शकबिन, भण्डारी र कार्की बीच भेटवार्ता भए लगत्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सिंहदरबार स्थित जेएनजी प्रदर्शनका क्रममा भएको तोडफोडका बारेमा अवलोकन गर्न पुगेकी थिइन् र अवलोकनपछि जुन घटनाक्रम घट्यो त्यो निकै दुखद भएको भनेर उनले अभिव्यक्ति पनि दिएकी थिइन्, जुन अभिव्यक्ति हामीले यहाँहरूलाई राखिसक्यौँ। यति बेला हामीसँग कोही दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर, म लिखु पिके सोलुखुम्बुबाट उद्धव सुवेदी बोलेँ हजुर।
हजुर उद्धवजी, आफ्नो के विचार छ त्यो विचार राखिदिनु होला।
मेरो विचार भनेको चाहिँ यो ग्लोबल टिभी मार्फत यो लक्ष्मी सनराइज ब्याङ्क भन्ने एउटा किन्जामा छ हजुर।
हजुर।
यसमा आइपिओ खोलेको थियो हाम्रो सोलु हाइड्रोको र मेरो मिसेसको लगेर खाता सहित डिम्याट खोलेर मैले चाहिँ कति गते भन्नुहुन्छ भने 15 गते एउटा पैसासहित बुझाएर आएको थिएँ फर्म। बुझाएर आउँदाखेरि आज चाहिँ उहाँले के गरिदिनु भयो भनेदेखि अहिले फोन गरेर ढिलो अवस्थामा फोन गरेर तपाईँले चाहिँ भएन, तपाईँ लाइनमा बस्नुहोस् भनेर रिटर्न दिनुभयो त्यो फर्म 7 दिन अगाडिको फर्म। र अनि यहाँ स्थानीय नजिक वारिपारीको कर्मचारी 1 नम्बर प्रदेश र 3 नम्बर प्रदेश पर्छ, नजिकको कर्मचारी भएकोले उहाँका आफ्ना मान्छेहरूलाई चाहिँ 45-50वटासम्म फर्म बोकाएर भित्र छिराउनु भयो। हामीलाई चाहिँ त्यो फर्म समेत भर्न दिनु भएन। यो चाहिँ सम्बन्धित निकायमा पुगोस् भन्ने अनुरोध गर्न चाहेँ हजुर मैले।
हस् हस् उद्धवजी, यो विषयमा हामी भोलिको कार्यक्रममा हामी ब्याङ्कका त्यहाँका सम्बन्धित शाखाका प्रमुखसँग अथवा कुनै कर्मचारीसँग कुराकानी गर्नेछौँ र यस विषयमा यहाँहरूलाई थप जानकारी पनि दिनेछौँ।
हस् हजुर, हस्।
दर्शकबिन, हामीसँग सोलुखुम्बुबाट उद्धव सुवेदी हुनुहुन्थ्यो। उहाँले त्यहाँ हाइड्रो पावरको लागि आइपिओ जारी भएको र आफूले त्यहाँ स्थित लक्ष्मी सनराइज ब्याङ्कमा आइपिओको फारम पनि भरेको, एक हप्ता अगाडि भरेको फारम आज एकाएक हुँदैन, तपाईँ कहाँ हुनुहुन्छ, यहाँ आएर लाइन बस्नुहोस् भनेर त्यो जुन आइपिओको फारम छ त्यो फारमलाई अस्वीकृत गरिदिएको भनेर अन्तिम दिन, अन्तिम समय र अन्तिम घडीमा यसरी आफूमाथि अन्याय भएको गुनासो राख्नु भएको थियो। यो विषयमा हामी थप बुझ्ने प्रयत्न गर्नेछौँ भोलिको कार्यक्रममा र वास्तविकता के रहेछ, उहाँले केही कागजी त्रुटि गर्नुभएको हो अथवा ब्याङ्कको प्रक्रिया के हो, यो विषयमा हामी बुझ्ने प्रयत्न गर्नेछौँ। दर्शकबिन, यता भक्तपुरको गुन्डुमा रहेको ओलीकुटीको यति बेला चर्चा चलिरहेको छ, जुन कुटीको जग हालिएको छ, उद्घाटन गरिएको छ र त्यही कुटीको विषयलाई लिएर यति बेला चौतर्फी चर्चा भएका छन्। एमाले अध्यक्ष ओली पत्नी राधिका शाक्यले अस्ति मात्रै शिलान्यास गरेको यो कुटीका विषयलाई लिएर जुन इन्जिनियरिङ डिजाइनको जुन भवन सार्वजनिक गरिएको छ त्यो भवनको विषयलाई लिएर धेरै टीका टिप्पणी आइरहेका छन्। कुटी भनिएको छ तर भव्य महल, आलिशान महल भनेर अनेक कोणबाट टीका टिप्पणी भइरहेका बेला स्वयं एमाले अध्यक्ष अर्थात् उनकै निवासका लागि बनेको यो कुटीको बारेमा आफूलाई आफ्नी पत्नी राधिकाले शिलान्यास गरेपछि मात्रै थाहा भएको र यो आफ्नो सम्पत्तिले बन्न नलागेको र आफ्ना शुभेच्छकहरूले बनाउन लागेको भनेर ओलीले प्रतिक्रिया पनि दिएका थिए। र यो विषयमा अहिलेका शिक्षा मन्त्री महावीर पुनले त निकै कटाक्षपूर्ण शैलीमा नै आफ्नो सामाजिक सञ्जालमा स्ट्याटस पनि लेखेका थिए र उनले भनेका थिए यो नक्सा डिजाइन गर्ने इन्जिनियरलाई सख्त कारवाही गर्नुपर्छ अनि घोर बेइज्जती तथा मानहानिको मुद्दा पनि लगाउनुपर्छ भन्ने मेरो माग छ। अर्थात् त्यो तस्बिर, जुन तस्बिर हामीले पनि टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ, त्यो टेलिभिजनमा देखाइएको स्क्रिनको त्यो तस्बिर अथवा ओली कुटीको त्यो भवन निकै भव्य छ, यो विषयलाई छेडखानी गर्दै महावीर पुनले अभिव्यक्ति दिएका थिए र उनले अझै थप भनेका छन्, हाकिमले दुईजना बस्ने कुटीको नक्सा बनाएर ल्याऊ भनेपछि त्यत्रो ठुलो दरबारको नक्सा बनाइदिनुहुन्छ त उसले कहाँसम्मको लापरवाही हो यो, एकछिन रमाइलो भनेर उनले त्यो ओली कुटीको बारेमा टिप्पणी लेखेका छन् र चौतर्फी रूपमा टिप्पणी आइसकेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई जेएनजी प्रदर्शनपछि आफ्नो संरक्षणमा गुन्डुमा लगेर राखेका एमालेका अर्का नेता महेश बस्नेतले सामाजिक सञ्जालमा जुन कुटीका बारेमा आइरहेका प्रतिक्रिया छन् त्यो बारेमा उनले प्रतिक्रिया जनाएका छन् र उनले आज सामाजिक सञ्जालमा लेखेका छन्, केपी ओली जोगी होइनन्, एमाले नेपालकै ठूलो र सक्षम राजनीतिक शक्ति हो, उहाँ त्यसको अध्यक्ष हो भन्दै उनले थप लेखेका छन्, केपी ओलीका लागि 2-3 कोठाको घर बनाउँछु भन्ने कुरा अपेक्षा हो, तर अव्यवहारिक छ र व्यङ्ग्य हो भने व्यङ्ग्य गर्नेहरूका लागि घर बसाइ र जीवनशैली सबैले देखेकै छौँ। त्यसैले कृपया टाउको नदुखाउनुहोस्। अध्यक्षको आवास उहाँको जनसम्पर्क, पार्टीको प्रभाव र दायित्व अनुसार नै निर्माण हुनेछ र यो घर सीमित समर्थक र शुभचिन्तकको सहयोगबाट बन्नेछ, जहाँ गुन्डु र भक्तपुरवासीको विशेष भूमिका रहनेछ। कुटी भन्नुहोस् वा आश्रम, यी त नामाकरण मात्रै हुन्। उनले थप लेखेका छन्, हिजो नेकपा फुटाएर एमाले सके भनेर केपी ओलीलाई बार्दली गए भनेर व्यङ्ग्य गर्नेहरूलाई केपी ओलीले बार्दलीमै बसेर नेपालको राजनीतिक नियन्त्रण र सन्तुलन निर्धारण गर्ने व्यक्ति उहाँ नै हो भन्दै लेखेका छन् र आज फेरि राजनीतिबाट कुटी पुगे भन्नेहरूले बुझ्नुपर्ने कुरा राष्ट्रियता, विकास, समृद्धि, भत्किएको देशको पुनर्संरचना केपी ओलीले कुटीबाटै गरेर देखाउने क्षमता राख्दछन् भनेर एमालेकै नेता महेश बस्नेतले स्ट्याटस मार्फत लेखेका छन्। जो महेश बस्नेत जसले केपी शर्मा ओलीलाई आफ्नो गाउँमा अर्थात् भक्तपुरको गुन्डुमा लगेर राखेका छन् र गुन्डुमा नै ओली कुटी बनाउने यति बेला काम सुरु भइसकेको छ। दर्शकबिन, यिनै विषय र यिनै विषयमाथिको चर्चा गर्दा गर्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि फरक विषयवस्तु र यहाँका जिज्ञासा गुनासो सँगसँगै विचारसहित उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।